सूर्य सौरमथेन्दुरुच्च पदवीं षड्मङ्गलं मङ्गल सद्बुद्धिं च बुधो गुरुः गुरुतां शुक्रं सुखं संसनिं राहुर्बाहुबलं करोतु सततं केतुकुलस्योन्नतिं नित्यं प्रीतिकरा भवन्तु मम ते सर्वे अनुकूला ग्रहा। पौष महिनाको 1 गतेबाट चार राशिहरूलाई निकै नै राम्रो र चार राशिहरूलाई अत्यन्त धेरै राम्रो, सोचे भन्दा पनि धेरै नै राम्रो, सूर्य जस्तै चम्किने र यी चारवटा राशिहरूको भाग्य भने उदय हुँदैछ। अब ती चारवटा राशिहरू कुन कुन राशि रहेका छन्, ती राशिको विषयमा विस्तृत रूपमा ग्रहहरूले कस्तो अवस्थामा बसेका छन्, कस्तो प्रकारको फलहरू दिँदैछन्, कुन कुन क्षेत्रहरूमा कार्यहरू गर्दाखेरि अत्यन्त धेरै शुभ हुनेछ र लोटरी चिट्ठा काटेको खण्डमा पनि यी चारवटा राशिहरूलाई भने अत्यन्त धेरै राम्रो, अत्यन्त धेरै राम्रो विशेष गरेर चारवटा राशिलाई रहनेछ भने विशेष गरेर अरू बाँकी रहेका आठवटा राशिहरूलाई पनि यदि यी चारवटा राशिको जतिको राम्रो त छैन, तर आठवटा राशिहरूलाई भने पनि मध्यम रहेको छ भनेदेखि यी चारवटा राशिहरू मात्रै भनिराख्दाखेरि फेरि अरू राशिलाई नराम्रो हुने त्यस्तो भन्ने त्यस्तो त होइन, तर विशेष गरेर यी चारवटा राशिहरूले अत्यन्त आफ्नो काममा कर्म पनि गर्नुपर्दछ। कुनै पनि भाग्यले मात्रै पनि हुँदैन र कर्म पनि आफूले शुभ कर्म शुभ स्थानमा शुभ तरिकाले गरेको खण्डमा भने अत्यन्त धेरै राम्रो हुनेछ भनेर यहाँ ग्रह गोचरले बताएको छ। पौष महिनाको 1 गतेबाट नै चार राशिहरू भाग्यशाली राशिहरूको विषयमा म बताउन गइरहेको छु। ती राशिहरू कुन कुन रहेका छन् त आउनुहोस् जानौँ। सर्वप्रथममा रहेको छ कुम्भ राशि। कुम्भ राशि भएको जातक अथवा जातिका तपाईँ महिला पुरुष जो पनि हुनुहुन्छ भने शनिदेवको कृपाले धन धान्य लगायतका कुराहरू धेरै कुराहरू प्राप्त पनि गर्नुहुनेछ, तर फेरि गुमाउने सम्भावना पनि त्यही अनुसारको अत्यन्त धेरै रहेको हुने गर्दछ। अब यदि तपाईँले धन धान्य प्राप्त गर्नुभएको छ, कमाउनु भएको छ भने शनिदेवलाई त दण्डनायक शनि पनि भन्ने गरिन्छ। शनिदेवले दण्ड दिनुभयो भने व्यक्तिलाई काहीँको पनि राख्नुहुन्न। यस कारणले गर्दा हामीले कर्म गरे तापनि शुभ कर्म गर्नुपर्दछ। कर्म विभिन्न प्रकारका हुँदछन् है। अब शुभ कर्म तपाईँले आफ्नो लगनशीलताले इमान्दारीपूर्वक नढाँटेर नछलेर अत्यन्त धेरै राम्रो गरेको खण्डमा शनिदेवको कृपाले पौष महिनामा कुम्भ राशि भएका व्यक्तिहरूलाई अत्यन्त धेरै राम्रो हुनेछ। र आजसम्म तपाईँले दुःख भयो, दर्द भयो, पीडा भयो है, तपाईँले सोचे अनुरूपको कार्यहरू भएन, तपाईँ स्टुडेन्ट हुनुहुन्थ्यो, विदेशको लागि तपाईँले प्रयास गरिराख्नु भएको थियो, तर सबै कामहरू असफल भइरहेका थिए। तपाईँलाई कतैतिरबाट पनि अब के गर्ने होला, कसो गर्ने होला, अब त मेरो समयले साथ दिएको छैन भन्ने तपाईँलाई दुःख परेको थियो भनेदेखि अबको पौष महिनाको 1 गतेबाट नै अत्यन्त धेरै राम्रो छ। तर तपाईँले शनिबारको दिनमा शनि ग्रहको सकेसम्ममा नुहाई धुवाई गरेर शुद्ध भएर शनिबारको दिनमा ओम सम शनिश्चराय नमः, ओम सम शनिश्चराय नमः भन्ने मन्त्र जाप गर्नुको खण्डमा अत्यन्त धेरै तपाईँलाई लाभ मिल्नेछ। र हरेक क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, पारिवारिक क्षेत्रमा, व्यापार बिजनेसमा, राजनीति क्षेत्र, कूटनीति क्षेत्र लगायतका जति पनि क्षेत्रहरू छन् तपाईँका लागि अत्यन्त धेरै राम्रो देखिन्छ भने कुम्भ राशि भएका जातकहरूका लागि र शनिदेवको कृपा अथाह भएर धनधान्यले भरिपूर्ण हुने यस्तो खालको योग रहेको छ पुष महिनामा कुम्भ राशि भएका जातकहरूका लागि। र यस्तै गरेर दोस्रो राशि रहेको छ। दोस्रो राशि लिन गइरहेको छु। आदरणीय पूजनीय बुवा आमा दिदीबहिनी दाजुभाइ, यहाँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन स्थानदेखि हेर्दै हुनुहुन्छ, यहाँहरू सम्पूर्णलाई म मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। यहाँहरू जहाँदेखि पनि हेर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। छेउमा रहेको बेल आइकनको घन्टी दबाउन नभुल्नुहोला, ताकि यस्तै प्रकारका भिडियो आउँदा सबैभन्दा पहिला हजुरहरू समक्ष पुगोस् भनेर। यस्तै गरेर अब अर्को राशि रहेको छ, दोस्रो राशि तुला राशि। तुला राशि भएका व्यक्तिहरूलाई अहिलेसम्म अब्जसै अब्जस, अरूलाई राम्रो गर्दा गर्दै पनि अरूको राम्रो होस्, आफूलाई जे जस्तो भए तापनि दोस्रो व्यक्तिलाई राम्रो होस्, दोस्रो व्यक्तिको अत्यन्त धेरै राम्रो होस् भनेर सोच्दाखेरि पनि जतातिरबाट पनि अब्जसै अब्जस मात्रै प्राप्त हुने र राम्रो गर्न खोज्दा खोज्दै पनि नराम्रो भइदिने यस्तो प्रकारको भएको थियो भने अबको पुष महिनाको 1 गतेबाट नै तपाईको लागि अत्यन्त धेरै राम्रो रहेको छ भने भाग्यको पनि तपाईको उदय हुँदैछ। तपाईको हातमा लक्ष्मीको सह भएको थिएन, लक्ष्मी टिकिराखेकी थिएनन् भने लक्ष्मी पनि टिक्नेछन् भने व्यापार व्यवसाय राजनीति क्षेत्र कूटनीति क्षेत्र तपाई जुनसुकै क्षेत्रमा पनि हुनुहुन्छ भने अत्यन्त धेरै राम्रो, दिन 2 गुणा रात चौगुनाको दरले तपाईका लागि अत्यन्त धेरै राम्रो रहने देखिन्छ। यस्तै गरेर अर्को राशि रहेको छ मीन राशि। मीन राशि भएका व्यक्तिहरूका लागि पनि पुष महिनामा भने निकै नै फलदायी रहने यस्तो खालको ग्रह गोचरले देखाएको छ। तपाईले सोचे अनुरूपको कार्यहरू बन्नेछन्, आँटे ताकेको पुग्नेछ भने सूर्य आदि गरिएका सूर्य, सोम, भौम, बुध, बृहस्पति, शुक्र, शनि, राहु, केतु है। अब यस्तै गरेर योगिनी दशामा मङ्गला, पिङ्गला, भ्रामरी, भद्रिका, उल्का, सिद्धा लगायतका ग्रहहरूले पनि अत्यन्त धेरै राम्रो बनाउने देखिन्छ। तर तपाईको कर्म राम्रो भएको खण्डमा यदि कर्म बिग्रिएको छ भनेदेखि भाग्य नै बिग्रिने यस्तो खालको हुने गर्दछ। यस कारणले गर्दाखेरि सकेसम्ममा आफ्नो कर्म शुभ कर्म गर्नु अत्यन्त धेरै राम्रो हुँदछ। तपाई स्वदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, संसारको जुनसुकै कुनामा हुनुहुन्छ भनेदेखि पनि मीन राशि भएका व्यक्तिहरूका लागि पनि अत्यन्त धेरै राम्रो रहेको छ। मीन राशिले आफूले राम्रो गर्दा गर्दै परिवारलाई होस् अरूलाई होस् तर पनि शङ्का लिने, धेरै प्रकारको पति पत्नी बीचमा पनि अत्यन्त धेरै समस्याहरू हुने यस्तो खालको हुने गर्दछ। मीन राशिका जातकहरूका लागि पनि अत्यन्त धेरै राम्रो र शुभ र फलदायी रहने देखिन्छ। यस्तै गरेर अन्तिम राशि लिन गइराखेको छु। पूजनीय बुवा आमा दिदीबहिनी दाजुभाइ, यहाँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन स्थानदेखि हेर्दै हुनुहुन्छ, कृपया च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र छेउमा रहेको बेल आइकनको घन्टी दबाउन नभुल्नुहोला। यो भिडियोलाई धेरैभन्दा धेरै स्थानमा सेयर गर्न पनि नभुल्नुहोला। अर्को राशि रहेको छ, अन्तिम राशि रहेको छ कर्कट राशि। कर्कट राशि भएका व्यक्तिहरूले विशेष गरेर मनमा धेरै कुराहरू खेलाउने, मनमा तपाई बिस्तारामा बेडमा बस्नुभएको छ भनेदेखि पनि मनमा धेरै कुराहरू खेलाउने, कहिलेकाहीँ त मनमा धेरै कुराहरू खेलाएर महिनौ दिन पनि बिताउने, महिना बितेको पनि थाहा नपाउने यस्तो खालको हुने गर्दछ। त्यसकारणले गर्दा मनमा धेरै कुराहरू नखेलाएर तपाईले कार्य गरेको खण्डमा कर्कट राशि भएका व्यक्तिहरूलाई पनि अत्यन्त धेरै राम्रो रहेको छ र आँटे तागेको पनि पुग्नेछ। र ग्रह गोचरले विशेष गरेर तपाईका लागि यहाँ योभन्दा अगाडि यहाँ महिना यो महिना पुष महिनाभन्दा अगाडि तपाईले मैले अब राम्रो कामहरू गर्छु, राम्रो होस्, राम्रो हुन्छ भनेर जति आँट्नु भएको थियो त्यो अहिलेसम्म भएको थिएन भने अबका दिन भने निकै नै फलदायी रहनेछन्। यसकारण रहनेछन् कि तपाईले सोचे अनुरूपको कार्यहरू पनि बन्नेछन्। भगवान साम्ब सदा शिवजीको तपाईका लागि अत्यन्त राम्रो कृपा मिल्नेछ र लोटरी काटेको खण्डमा, चिट्ठा काटेको खण्डमा तपाई विदेशमा हुनुहुन्छ भने अथवा चाहिँ नि तपाईको कुनै कामहरू गरेको कामहरू बनेको छैन, बल्ल बल्ल 2 दिनको 4 दिन, 4 दिनको 8 दिन यस्तो प्रकारको भएको छ भनेदेखि पनि कर्कट राशिका जातकहरूका लागि पनि निकै नै राम्रो हुने देखिन्छ। सकेसम्ममा सोमबारको दिन पारेर भगवान श्री साम्ब सदा शिवजीलाई जल चढाउन नभुल्नुहोला। जल चढाएको खण्डमा पनि अत्यन्त धेरै राम्रो हुने र शुभ हुने यस्तो खालको ग्रह गोचरले बनाएको छ, अत्यन्त धेरै राम्रो रहनेछ। यो रहेको थियो पौष महिनाको 1 गतेबाट 4 राशिहरू निकै नै भाग्यमानी राशिहरूको विषयमा मैले जानकारी दिँदै थिएँ र पहिलो नम्बरमा कुम्भ राशि, दोस्रो नम्बरमा तुला राशि, तेस्रो नम्बरमा मीन राशि र चारौँ नम्बरमा कर्कट राशि रहेका थिए। यी राशि रहेका थिए भने हस्त पूजनीय बुवा आमा दिदीबहिनी दाजुभाइ यहाँहरू समक्षबाट म बिदा हुन चाहन्छु। मलाई बिदा दिनुहोस्। जय शम्भो, हर हर महादेव, जय श्रीमन नारायण।